हजुर, यो त एकदम अर्ग्यानिक हो। यो मैले खाने पानी लिफ्टिङको पानी खान्छु, लिफ्टिङकै पानी हाल्छु, बासी पानी पनि हाल्दैन, म ताजा पानी चाहिँ हाल्छु। यसमा केही औषधि अहिलेसम्म मैले राख्नु परेको छैन, रोग पनि लागेन, यसलाई भुसुना पनि लाग्दैन।
र यो किन सिँचाइ गर्नुपर्छ नि यो?
यो त यसलाई यो बुटा यो मुढा सुक्नु भएन, यसको यो जुन ढुँडसी चाहिँ नि सुक्नु भएन, यो ढुँडसीबाट फल्ने जात भयो के अरे। त्यसो गर्दाखेरि अलिअलि चिसो चाहियो, धेरै पानी हाल्नु पनि हुन्न फेरि।
दर्शकवृन्द, यति बेला म पाल्पा जिल्लामा आइपुगेको छु, जहाँ यति बेला सिताके च्याउको उत्पादन भइरहेको छ। एकजना 70 वर्षीय बुबाले सिताके च्याउ उत्पादन गर्दै आउनु भएको छ। 70 वर्षको उमेरमा पनि उहाँमा युवामा जस्तै जोस र जाँगर अझै हट्न सकेको छैन। उहाँ बुबाले नै गरेको यो सिताके च्याउ हो। उहाँले थोरै जग्गामा गर्नुभएको छ, तर धेरै उहाँले आम्दानी गर्न पनि सक्नुभएको छ। उहाँको एउटा सानो यो कृषि फार्म रहेको छ। त्यो कृषि फार्ममा पनि सिताके च्याउ गरेर उहाँले राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। उहाँ 70 वर्षको उमेरमा हुनुभयो, तर उहाँमा युवामा जस्तो जोस र जाँगर रहेको छ। उहाँ बुबासँग आज हामी कुराकानी गर्नेछौँ र सिताके च्याउ कसरी खेती गर्न सकिन्छ र उहाँको यो अनुभव कस्तो छ सिताके च्याउको बारेमा आज हामी बुझ्नेछौँ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम छु।
हजुरको शुभ नाम?
मेरो कुलबहादुर खड्का,
हजुर, यो के ठाउँ भन्छ यो ठाउँलाई?
यो मस्यामको हटिया 3 नम्बर 6 वडा नम्बर 6, यो टोलको नाउँ मस्याम हटिया।
हटिया।
हजुर,
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
म 11 सालको हो, 70 वर्ष भयो होला।
11 सालको।
हजुर,
तर देख्दाखेरिमा चाहिँ अझै युवा जस्तै देखिनुहुन्छ, जोस जाँगर देखिन्छ त्यो युवामा जस्तै।
म त्यति बुढो भएँ भने जस्तो लागेको छैन अहिलेसम्म। मलाई निरोगी छु म, दुब्लो पातलो पनि छु छन्दै, अहिलेसम्म मलाई रोग केही पनि छैन।
हजुर, यो जोस र जाँगर यो उमेरमा पनि कसरी आइरहेछ तपाईँलाई?
अब आफ्नो स्वास्थ्यले हो कि भन्ने मेरो आफ्नो अड्कल, म निरोगी भएको कारणले। अलिक रोगी मान्छेले त यस्तो आँट्न सक्दैन थियो। अब यहाँ हेर्नुहोस्, यति ठुल्ठुला मुढा कहिले कहिले उचाल्नु पनि पर्छ, तर अहिले उचाल्छु, यिनीहरूलाई पनि उचाल्छु कहिले कहिले। यसो पल्टेला अथवा त्यो मुढा नजिक नजिक लाउँदा त्यो जुझ्न लाग्यो भने यसो सार्नुपर्छ।
तिनाउ गाउँपालिकामा तपाईँले पहिलो पटक यो सिताके च्याउ खेती गर्नुभएको छ अरे भनेर चाहिँ सुन्नमा आयो होइन?
होइन, तिनीहरू गाउँपालिका मैले पनि अहिले अरू कृषकहरूले गरेको देखाएको छैन।
त्यही भएर चाहिँ हामी पनि हेर्न आयौँ कसरी गर्नुभएको छ।
हजुर
अझै यो 70 वर्षको उमेरमा होइन, एक्लै हुनुहुन्छ अरे होइन?
हजुर, म एक्लै छु अहिले, म एक्लै छु।
एक्लै हुनुहुन्छ।
छोरा इन्डियातिर गएछन्,
हजुर,
छोरीहरूको बिहा भइसक्यो, त्यसो गर्दाखेरि म एक्लै छु।
अनि श्रीमती?
श्रीमती 23 वर्ष भयो मरेको,
ए, अहिले एकल हुनुहुन्छ तपाईँ?
म एक्लै छु।
एक्लै हुनुहुन्छ, तर युवामा जस्तै जोस र जाँगर हामी यो देख्न सक्छौँ यो कृषि कर्ममा।
हजुर, म गरेको छु के अरे। अब अहिले जो पनि यहाँ हेर्न आउने मान्छे दिनमा 2-4 जना यो फारम हेर्न जान्छु, च्याउ फलेको छ अरे, कस्तो फल्दो रहेछ, के हुन्छ, यसको मिठास कस्तो छ भनेर सोध्नुहुन्छ सबैले। मैले यो खानालाई त अब मासुभन्दा महँगो पनि पऱ्यो, कुखुराको मासुभन्दा महँगो पनि छ, खसीको मासुभन्दा सस्तो छ। खाँदाखेरि खसी यो खाएपछि मासुको तिर्सना मेटिन्छ।
ए, कहिलेबाट सुरु गर्नुभयो?
मैले 79 सालबाट सुरु गरेको।
79 सालबाट गर्नुभयो होइन?
हजुर,
अब अहिले पछिल्लो समयमा युवाहरूले नै स्वदेशमा होइन कृषिमा पनि अलिक आकर्षण भएको देख्छौँ, तर तपाईँ नै कृषिमा यो उमेरमा चाहिँ कृषिमा कसरी लाग्नुभयो नि?
म पहिला कृषि, मेरो पेसै कृषिको हो, खेतीपाती गर्थेँ।
हजुर,
खेतीपाती गर्दाखेरि पनि यहाँ हाम्रो वनको जनावर अहिले जङ्गल धेरै पाल्ने भन्ने थियो, अब जङ्गल भुट्नु हुन्न भन्ने भयो, जङ्गल पालेको अहिले जनावर पनि पाले जस्तो भयो। अरू खेती गरेर केही पनि खान पाइन्न, यहाँ सब खाइदिन्छ। यहाँ दुम्सी, बँदेल, मृग, घोरल, अब चौडाहरू यस्ता त कति छन् कति छन्। अब तिनले गर्दाखेरि अहिले म यो सिटाकेमा अहिलेसम्म यहाँ केहीले पनि खाएको छैन, रोग पनि अहिलेसम्म केही लागेन।
अरू खेती छोडेर अहिले सिताके च्याउ
मैले औषधि प्रयोग गर्दै गर्दैन, रोगै लागेन भने गर्नु पनि परेन। पानी हो भने यसलाई शुद्ध पानी मैले दिन्छु। हाम्रो हेर्नुहोस् हेर्नुहोस्, हस् हस्, फलेछ।
हुन्छ, यसो हेरौँ न, फार्म हेरौँ न बुवा कस्तो छ फार्म हेरौँ होइन? ए, फलिरहेछ अहिले। टिपिसक्नु भयो बिहान?
बिहान टिपेको सर, मैले पानी नहाल्दै अहिले पानी हालेँ, पानी नहाल्दै मैले टिपिसकेको छु।
टिपिसक्नु भएछ होइन? हजुर, यसरी यसरी यो फल्छ है यो।
हजुर,
ए, यो चाहिँ के को रुख हो यो?
यो धार्नेको मुढा कटौस पनि भन्छन् यसलाई, धार्ने पनि भन्छन्।
कटुस। ए, कटुसको रुखमा होइन? यस्तो पाल पार्नु भएको छ।
हजुर हजुर, यो पाल परेको, यो यसमा औषधि राखेर त्यो मैन खसेर पाल देखियो,
ए, यसमा बिउ राख्नुहुन्छ यसमा चाहिँ यो आफै यसरी।
बिउ राखिन्छ त्यसमा। हजुर, हजुर, आफै ढुँडसी बढ्दो रहेछ, बढेपछि ढुँडसी चाहिँ हो यसको खास।
हजुर, कति छ अहिले यहाँ?
यहाँ मुढा मेरो 100वटा छ सर।
100वटा मुढा छ।
हजुर, मलाई सरदर अहिले कुनै दिन अलिकति कम, कुनै दिन अलिक बढी फलेको हुनाले सरदर 5 किलो अहिले निकालेँ 5 किलो आएको छ मैले 700।
दिनमा चाहिँ कति फल्छ नि अहिले? दिनमा 5 किलो, 1 किलोलाई कसरी बेच्नुहुन्छ? 700 रुपियाँ होइन?
हजुर, दिनको 3500 रुपियाँ आएको छ।
सरदर रूपमा त्यो भनेको सबभन्दा कम्ती, थोरै
हजुर, योभन्दा बढ्दै जाला आफ्नो ठाउँमा चाहिँ आजसम्मको यो असोज 16 गतेदेखि मैले पहिलो सुरुमा टिपेको, त्यहाँदेखि आजसम्म
सबभन्दा धेरै कतिसम्म टिप्नु भएको छ एक दिनमा?
एक दिनमा 9 किलोसम्म टिपेँ।
9 किलोसम्म टिप्नु भएको छ। यो 100वटा मुढामा फलेको होइन, एउटा तपाईँको सानो टनल मात्र छ।
हजुर हजुर हजुर, हो छ,
दिनको 3500 रुपियाँ तपाईँले आम्दानी गर्नुहुन्छ।
हजुर गरेछु। हेर्नु न यहाँ यस्तो मजाले फलेछ कि
देख्दा पनि होइन सर, र यो सानो होइन, यो कहिले टिप्न लायक कहिले हुन्छ?
यति राम्रो। हजुर,
यो
यो 4 दिनपछि हुन्छ।
4 दिनपछि यो तयार हुन्छ,
यो चाहिँ नि भोलि टिपे हुन्छ, फरक पर्दैन।
भोलि टिपी हुन्छ होइन?
हजुर, यो भोलि पनि आउँछ 3-4 किलो
3-4 किलो भोलि पनि निकाल्नुहुन्छ।
निकाल्छु।
आज बिहान
आज बिहान त 7 किलो निकालेँ।
7 किलो निकाल्नु भयो। अब कहाँ लाने हो त्यसलाई बेच्न?
आज मैले गाउँमा बिकेको गाउँमा बिक्छ, नबिकेको मैले फ्रिजमा राख्छु। फ्रिजमा राखेर भोलि पठाइदिँदाखेरि पनि यो बिग्रन्न फेरि।
ए हो,
फ्रिजमा पनि बिग्रिन्न। यो चिसोमा त यही टनलभित्र राखिदिने भने त्यत्तिकै टिपेर अरू भाँडामा जस्तो टोकरीमा राख्ने भने पनि त्यो जस्ताको तस्तै।
ए जस्ताको त्यस्तै नै हुन्छ।
हजुर, फ्रिजमा राख्दाखेरि एक हप्तासम्म बिग्रेन यहाँ।
यो टनेल बनाउनु भएको छ होइन, मुढाहरू ल्याउनु भएको छ होइन धार्नेको, त्यसो गरी तल चाहिँ यो ढलाई पनि गर्नुभएको छ, सफा पनि छ है तपाईँको, ट्याक्क छ, राम्रो छ, सफा छ होइन।
हजुर हजुर, ढलाइ गरेको छु, सोलिङ गरेर ढलाइ गरेँ। हजुर हजुर, सफा त यसलाई फोहोर गर्ने नहुने, फोहोर गरे त मेरो पहिलो 3.5 लाख रुपियाँ खर्च गर्छु।
कति लगानी लगाउनु भयो? 3.5 लाख यति सबै संरचना बनाउँदा।
हजुर, संरचना र यसलाई सबै बिउ सिउ सबै गर्दाखेरि।
ए अनि पानी पनि छर्केको देखिरहेको थियौँ हामी, पानी पनि हालिरहनु भएको थियो।
हजुर हजुर, त्यो पानी हालेको मैले जोड्दैन
ए पानी पनि अलि नियमित रूपमा हाल्नुपर्छ।
नियमितमा भन्दाखेरि यो मुढा सुक्नु भएन, ओभाउनु भएन, अलिअलि यसको यसो छाम्दाखेरि चिसो भयो भने पुग्यो,
ए यसलाई हजुर, ए चिसो चाहिँ ओभानो चाहिँ राख्नु हुँदैन।
ओभानो राख्नु भएन। यो आजलाई पुग्यो, यो आजलाई फेरि दिनु पर्दैन किनभने यो चिसो छ, आजलाई पुग्छ।
ए यसमा अब मजाले पलाउँछ।
हजुर, अब यो आनन्दले पलाउँछ।
कहिलेसम्म अब पलाउँछ यो? अब यहाँ कहिलेसम्म चाहिँ हामी यो च्याउ देखिरहन्छौँ, कहिलेसम्म उत्पादन दिइरहन्छ यसले?
यसले फागुनसम्म दिन्छ होला सर, पोहोर चैतसम्म दिएको थियो, बाँकी पछि एउटा दुइटा मात्रै दियो, तर फागुनसम्म राम्रै दियो है, पोहोर पनि राम्रो दियो, अहिले पनि मलाई दिन्छ फागुनसम्म पनि ढुक्क छ।
ए फागुनसम्म नै यसो उत्पादन दिनमा 5-7 किलो।
हजुर हजुर, अब मेरो ठाउँ पनि रिप छ, यो च्याउलाई यस्तै रिप ठाउँ राम्रो हुँदो रहेछ,
घाम पनि लाग्छ भाइ, घाम पनि लाग्छ, रिप पनि छ, कम लाग्छ अलिक।
घाम लाग्छ कम लाग्छ। हजुर, यहाँ कम लाग्छ र शीत पनि परिरहन्छ, यो शीतले पनि बडो फाइदा हुँदो रहेछ यसलाई।
यसलाई चाहिँ के हो, धार्नेकै रुखै चाहिने चाहिँ के अरू रुखमा पनि उत्पादन गर्न सकिने छ नि?
यो उत्तिसको रुखमा पनि फल्छ भन्छन् र सबभन्दा राम्रो अझै ओखर भन्छन्, ओखर त अलि दुर्लभ जात भयो, जहाँ पाइ पाइन्न।
ए अब यो राखिसकेपछि कति वर्षसम्म यसले उत्पादन दिँदो रहेछ नि?
अब
अब ए 4 वर्षसम्मलाई
4 वर्षसम्मलाई। हजुर, फेरि अब औषधि केही राख्नै परेन यसलाई, बिउ पनि राख्नु परेन, यसलाई चिसो मात्रै राखिरहनु पऱ्यो। अलिक गर्मी दिनमा यसलाई दिनको 2 फेरसम्म पनि तापक्रम हेरेर राख्यौँ भने त्यहाँबाट जब असोज लाग्छ आफै निस्किनु सुरु गर्यो।
सर र फल्न लाग्छ होइन? कस्तो लाग्यो सुरुमा तपाईँले यत्रो मेहनत गर्नुभयो उमेरमा, यो फल यो चाहिँ फलेको देख्दाखेरिमा
फल्न म त्यत्तिकै गौरवान्वित छु नि, खुसी छु सधैँ।
कस्तो लाग्यो त्यतिखेर? कस्तो यो हेर्दाखेरिमा एक्कासी आउनु होला फलेको देख्दाखेरिमा पोहोर साल?
हजुर, र हेर्नु न, रहर लाग्दै छ यसरी फलेपछि त म त्यसै खुसी हुनु पऱ्यो। हेर्नुहोस् त कति राम्रो फलेको, धेरै मुढामा चाहिँ अब धेरै बाक्लै छ, एउटा दुइटामा पातलो देखेको मैले टिपिसकेर पनि हो फेरि, नत्र भने एकदम खुसी छु म।
यो एउटा मुढामा कति फल्छ?
एउटा मुढामा त त्यो 27-28वटासम्म फल्छ कि फल्छ एउटैमा।
ए 27-28वटासम्म एउटै मुढामा 27-28वटा।
यति बाक्लो फलेछ हेर्नु न, यस्तरी बाक्लो फलेछ त यो त तलसम्म फल्दाखेरि त किन नजाओस्। यतापट्टि पनि हुन्छ फेरि यसको, हुन्छ हुन्छ, जताततै हुन्छ।
ए यो साइडमा पनि हुन्छ। कति जति भयो भने 1 किलो बन्छ नि यो।
यो अहिले मैले टिपाइको हिसाबले 7-8वटा 9वटा 1 किलोमा जान्छ। तर यो अलि बाक्लो फल्दाखेरि मैले सानैमा टिप्छु, गाहकहरूले पनि अलि सानै मन पराउँछन्। अब पहिला सुरुमा 2-4वटा फल्दाखेरि त अब अलिक ठुला पनि हुन्छ, 4वटाले 1 किलोसम्म पुऱ्याएँ।
ए 4वटा यो भयो भने चाहिँ होइन, 4वटा यो च्याउबाट 1 किलो।
हजुर हजुर, यति ठुला छ। हजुर, 1 किलो पनि भयो। बाँकी त्यो एझ कुरा पनि अलि छिप्पिएको त्यति टेस्ट नआउने हुनाले आजकल म आफै खाँदै अनुभव गर्दै गर्दै पछि अहिले यत्तिकोमा टिप्न लाग्छु।
हजुर, अब यो संरचना बनाउनु भएको छ होइन, 70 वर्षको उमेरमा पुग्नुभयो तपाईँ, अझै थप संरचनाहरू थपेर अझै यसलाई चाहिँ धेरै खेती गर्ने योजनामा हुनुहुन्छ कि
हजुर हजुर, होइन त्यो त धेरै धेरै योजना छु म, लगभग आइसालसम्म अब यसको 200-300 मुढा थप पुऱ्याउने विचार गरेको छु।
अझै?
अझै अब यसलाई मलाई केही दुःख भएन। अब मुढा लिएर त्यो पाल गराउने, अब ज्यामी लगाउने, पाल गराइदिने, त्यहाँबाट मैले बिउ ल्याइदिन्छु, के अरे महीन ल्याइदिन्छु। अब यो यसमा यसरी मिलाउन त म आफै सक्छु।
त्यति भयो भइहाल्यो। अब बिस्तारै पानी राखिदिएपछि अब फल्दै जान्छ,
पैसा पनि आउँदै गर्छ होइन?
पैसा पनि आउँदै जान्छ। त्यही पैसा यता लगाउनु पनि पाइयो, बचेको आफूले खानु पनि पाइयो।
अब तपाईँले सिताके च्याउ फलाउनु भएको छ होइन, यसको लागि त अब तालिमहरू पनि चाहिन्छ होला, लिनुभयो होला होइन, कसरी सुरुवात गर्नुभयो नि?
हजुर होइन, यो मैले यहाँ जरपिपलमा भैरव च्याउ उद्योग छ, त्यो भाइ मेरो नातेदार पनि हो।
हजुर
त्यहाँ मलाई ल आउनुहोस् दाइ, मसँग यसो च्याउलाई मद्दत गरिदिनुहोस् भने भाइले। पहिला तिनले त्यो कन्ने च्याउ लगाउँथे, त्यहाँबाट कन्ने च्याउ लाउँदा लाउँदै यस्तै मुढो कहाँबाट ल्याए तिनले मलाई थाहा भएन। त्यहाँबाट यसलाई पनि हेर्नुहोस् दाइ, यसलाई पानी दिनुपर्छ भन्दा भन्दै पानी पनि दियो। गर्दा गर्दै त्यही फल्यो, मलाई त्यही रहर लाग्यो क्या। त्यो छेउ फलाइल्यो, रहर लागेर भएन मैले पनि गर्नु पाए हुन्थ्यो भन्ने भएको थियो। अब आर्थिक अलिक कमजोरी, त्यहाँबाट एक दिन फेरि त्यही केशव भाइ आएर होइन दाइ तपाईँको ठाउँमा एकदम सुटेबल छ, या च्याउ फल्छ, तपाईँले फलाउन सक्नुहुन्छ, ग्यारेन्टी छ भने अलि मद्दत गर्नु पऱ्यो मलाई भनेपछि भाइले मद्दत गरे। सुरु पनि गरेँ, फल्यो पनि। अहिले महिना एकचोटि केशव भाइ यहाँ आइरहन्छन् जहिले पनि। मैले यत्तिको फलेको च्याउ हाम्रो यो पाल्पामा अन्त देखाएको छैन भन्छन्, म अन्त घुमेको छैन, तर सिटाको च्याउ अन्त अन्त लाउनु भएको छ अरे। म त्यहाँ पनि गएर एकचोटि अनुभव उहाँहरूले कसरी लाउनु भएको छ, कति फल्या, आउनुहोस् मेरो आफ्नो हेरौँ, तपाईँको आफ्नो हेरौँ, आदान प्रदान गरौँ भन्ने विचारमा छु।
हजुर। पहिला ज्यामी काम गर्नुभयो होइन, कृषक,
हजुर, पहिला कृषक हुँदै ज्यामी काम पनि गरियो।
तर चाहिँ अहिले नगदी रूपमा अहिले पेन्सन जस्तै भएको छ तपाईँलाई यो,
हजुर, अहिले भएको छ, मलाई पेन्सन जस्तै भएको छ,
कस्तो लाग्छ
खुसी लाग्छ नि। अब भन्नुहोस् न, अब मैले त्यति मिहिनेत गर्नु परेन, एउटा उमेर गयो, तर उमेर गए पनि अझै पनि भनौँ यो नभएको म मिस्त्री काम गरिरहन्थेँ। मसँग सबै सामानहरू छन्, 8-10 हजारका त मेरो मिस्त्री काम गर्ने सामानहरू चाहिँ जे जे चाहिन्छ त्यो त जम्मा गरेर राखेको छु। तर त्यो पनि छ, यहाँ नजिकै पऱ्यो भने यसलाई हेर्दै तस यहाँ टोलमा, टोल छोडेर अन्त जान्न। तर रातमा म पहिला पहिला अन्त अन्त पनि गएर बस्थेँ होला, अहिले म रातमा अन्त जान्न।
बुवा? अब तपाईँको छोराहरू पनि विदेशमै हुनुहुन्छ, अहिले धेरै युवाहरू चाहिँ होइन स्वदेशमा नेपालमा चाहिँ अवसर नपाएको भन्दै होइन, त्यो खोजीमा चाहिँ विदेशमा जानुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर भन्ने चलन छ। तर उहाँहरूलाई त आउनुहोस् गर्नुहोस्, तपाईँहरू जस्तो अझै अझै युवा मान्छेहरूले जति गरे पनि हुँदो रहेछ, म बुढो मान्छेले त यति गरेको छु भने आउनुहोस्, हेर्नुहोस्, च्याउ चाख्नुहोस् कस्तो छ, फलेको कतिको तपाईँहरूलाई रमाइलो लाग्यो अथवा राम्रो लाग्यो लागेन, यो पनि हेर्नुहोस् र सिक्दै जानुहोस्। अब यसलाई के कसरी बनाउने हो भन्ने कुरा आउँछ भने म बनाइदिन्छु, म सिकाइदिन्छु। प्राविधिक म आफै भइसकेँ, अब म आफै 2 वर्षसम्म चलाएँ, आफै फलाएँ भनौँ। त्यसो गर्दाखेरि म त
अहिले के भन्छ गाउँपालिकाले पनि होइन, स्थानीय सरकारले पनि आएर चाहिँ तपाईँको यो फार्मको अवलोकन गर्नुभयो होला पक्कै पनि, कस्तो प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई?
गर्नुभएको छ, उहाँहरूले पनि राम्रो दिनुभएको छ।
उहाँको प्राविधिकहरू पनि आउनुहुन्छ होला,
प्राविधिक पनि आउनुभएको छ। प्राविधिकलाई मेरो केही कमजोरी भयो कि भन्दा होइन बुवा तपाईँले आफै हामीलाई सिकाउन थाल्नुभयो, यहाँभन्दा त अन्त त केही गर्न सकिन्न, एक जे गर्नुभएको छ तपाईँको आफ्नो आइडियाले गर्नुभएको छ, ठिक गरेर गर्नुभएको छ भन्छन्।
त्यस्तो अनुदान पाउनु भएको छ कुनै?
पहिला सुरुमा पाएको थिएँ अलिकति, मैले नगदै पैसा पाएको थिएँ।
ए के पाउनुभयो? ए पैसा पाउनुभयो, त्यो पैसालाई चाहिँ मजाले सदुपयोग गर्नुभएको छ अहिले।
हजुर, त्यो पैसा सदुपयोग गरेँ, त्यो पैसाले त पुग्ने कुरो भएन।
कति पाउनु भएको थियो र?
1 लाख पाएको थिएँ, यहाँ 3.5 लाख रुपियाँ खर्च भएको, अब 2.5 लाख थप्यो।
ए 1 लाख पाउनु भएको थियो, 2 लाख थप्नुभयो। ए अब ज्यामी काम गर्ने होइन, तपाईँले यो गाउँमा च्याउ खेती गर्दाखेरिमा के भन्नुहुन्थ्यो ओल्तिर पल्तिर छरछिमेकले?
हजुर हजुर, अहिले पहिला सुरुमा त यो मुढा लिएर फल्छ, कहिले फल्ला के होला भन्छन्, त्यस्तै थियो। अहिले फल्न लागेदेखि फेरि कोहीले यहाँ मुढामा पानी हालेपछि त्यत्तिकै फल्छ भन्छन्, तर त्यो कुरा कहिले पनि होइन। बिउ नहालिकन फल्दैन केही पनि। यो बिउ भनेको ढुर्सी निकाल्ने हो, त्यसले भित्रबाट। यो काठ पनि धेरै खोल्नुहुन्न, ठिक्क यति बढीमा आधा इन्ची।
यो 70 वर्षको उमेरमा खेती गरेको देख्दाखेरिमा के भन्नुहुन्छ गाउँलेले?
अहिले त खुसी हुनुहुन्छ, च्याउ खानु पनि चाख्नु पनि पाइया, तैँले यस्तो राम्रो गरेका छस्।
यहाँका युवाहरूले के भन्नुहुन्छ?
युवाहरू पनि खुसी छन् क्या, तर गर्न उनीहरूलाई छिटो चाहियो अरे पैसा, लगानी धेरै हुनुहुन्छ, त्यसो छिटो पैसा भयो भने बल्ल हामीलाई साथी हुन्छ। तपाईँ जस्तो बुढो मान्छेले आनन्दले गर्नुभएको छ, आनन्दले पैसा कमाउनु भएको छ, यो त ठिक हो नि भन्छन्। तिमीहरू पनि ठिक हुनु पऱ्यो नि भन्छु मैले।
आफू सन्तुष्ट हुनुहुन्छ?
म आफू एकदम सन्तुष्ट छु।
हुन्छ बुवा, हामी छुट्टिन्छौँ होइन। तपाईँले यो गर्नुभएको यो कर्म होइन, देखि धेरै नै यो उदाहरणीय एउटा कर्म गर्नुभएको छ, धेरैलाई यो उदाहरणको रूपमा पनि लिनुहुनेछ पक्कै पनि हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई।
हजुर हजुर हजुर,
अन्तिममा चाहिँ दर्शकवृन्दहरूलाई हामीलाई जुनलाई हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले आज आएर तपाईँले मेरो यो च्याउ भनौँ यो टनलभित्र बसेर यो च्याउ हेरेर मलाई भनौँ मेरो प्रतिक्रिया के कस्तो फलाउनु भयो, कति बेच्नु भएको छ भनेर तपाईँहरूले सोध्नु। मेरो पनि त अलिकति बाहिर बाहिर यो फल्ना ठाउँमा यस्तो च्याउ खेती रहेछ, उहाँहरू जानुभएछ, यो यस्तो बुढो मान्छेले गरेको रहेछ भन्ने कुरा मेरो प्रचार जानेछ। त्यही अनुसारले गरौँला। मलाई सुरुमा अझै हाम्रो
अझै के भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसलाई अब त मैले यो टनल बढाउने, यो मुढा बढाएपछि राम्रो हुन्छ त्यत्तिकै।
हजुर। हस् बुवा, सफलताको कामना अझै लागिरहनु होला, अझै जोस र जाँगरको साथमा।
होइन, म मेरो जाँगर छ, यो मुढा बढाएर राख्ने हो। हजुर फेरि पनि आउनु होला।
हस्, हामी आइसल फेरि आउँछौँ, अझै हेर्छौँ यो बुवाको फार्ममा।
हजुर
अहिले 100वटा मात्र मुढा छ भन्नुभएको छ, अझै थप्छु भन्नुभएको छ।
अझै थप्छु।
70 वर्षको अनुभव।
अहिले एउटा दुइटा युवाहरूले पहिला यही खेती गर्नुभएको रहेछ, उहाँहरू त्यति सफल हुनुभएन। कति 4-5 लाख रुपियाँ खर्च गरेँ, मेरो डुब्यो, तपाईँ यति सफल हुनुभयो, अब मुढा काट्दा फेरि पनि मलाई पनि ल्याइदिनुहोस् है भनेछन्।
यो जोस र जाँगर कहाँबाट आउँछ तपाईँलाई यो 70 वर्षको उमेरमा?
अब यही च्याउ फलेपछि यसैले जागर दिँदो रहेछ, अब आम्दानी स्रोत भयो नि, त्यसले गर्दाखेरि जागर दिँदो रहेछ।
हस्, धन्यवाद तपाईँलाई। हामी फेरि आइसल आउनेछौँ।
हस्।